हेलो साथीहरू, जय मसीह हजुरहरूलाई। अनि म चाहिँ यहाँनिर आज चाहिँ सन्डे, अनि सेवा जानुको लागि चाहिँ तयारी भएर अनि यहाँ सब्जी टिप्दैछु, बिन्स। अनि सेवामा आज खाना बनाउनु हाम्रो टर्न छ, अनि चाहिँ सब्जी लगेर जाँदैछु अहिले म चाहिँ यहाँनिर अब सेवा। अनि चाहिँ हाम्रो चाहिँ मकैहरू यत्रो यत्रो भइसक्यो, अहिले घोगा लाग्दैछ, अब राम्रो भइरहेको छ अहिलेको धानको चाहिँ मकै। यस्तो भएको छ यो चाहिँ सेवा जाने बाटो हाम्रो। अनि म चाहिँ सेवा घरको माथिनिर पुगिसकेँ अहिले चाहिँ। अन्त अब सेवामा चाहिँ चर्चको अगाडि पुगेँ।
हामी तपाईँको चरणमा आएर
अब यहाँ चाहिँ अहिले प्रार्थना हुँदै थियो नि त, म चाहिँ अलिक ढिलो पुगेँ, म जहिले ढिलो नै ढिलो सेवा पुग्छु।
हरेक कार्य पनि तपाईँले
नानाहरू चाहिँ उता जानु हुँदैछ, अनि म पनि किचनमा गएर सब्जी राखेँ। अनि सब्जी राखेर चाहिँ अब सेवा
आनन्दको बालक मात्र जवान जमघट दिएका छौँ। आफ्नो प्रियहरू धेरैजना धेरै जग्गामा बितिरहेका छन् भने हामीलाई पनि उद्धारको त्यो दर्शन अनुसार समय दिनुभएको छ।
भित्र पसिसकेँ। अनि चाहिँ अहिले कम्ती छ हाम्रो मान्छेहरू होइन।
अब यो थोरै थोरैको सङ्गति भए तापनि प्रभु तपाईँ हामीलाई आशिष दिनुहोस्।
अनि चाहिँ अहिले अलिक कम्ती छ नि त हामीले सेवामा।
आजको सङ्गतिमा आफ्नो प्रियहरू धेरैजना आउन नसक्लान्, त्यसै तल भानुभु परिवार हामी जान्दछौँ।
अनि चाहिँ प्रार्थना हुँदै थियो।
आज तपाईँले अनुग्रह दया आफ्नो आजको दिनसम्म सम्हाल्न भूमिका राख्नु।
अनि अहिले चाहिँ म चाहिँ अलिक ढिलै गएको छु नि त अहिले पनि सेवा चाहिँ नजिकै छ तर ढिलो भइहाल्छ।
हामी सम्पूर्ण बाचाबाट छ। यो कुरोलाई हटाइकन उहाँहरूलाई स्वतन्त्र दिनुहोस्। प्रभुप्रतिको प्रेम र परमेश्वरले
अनि म चाहिँ सेवामा बसेँ प्रार्थना सकेर। अनि चाहिँ अब चाहिँ यहाँनिर उयसको सेवा हुँदैछ, आराधनाको सेवा हुँदैछ।
12:20 भइसक्यो रहेछ।
अनि पापाले वचन सुनाउनु हुँदैछ अहिले चाहिँ।
दाजुभाइहरूको बिचमा सङ्गतिमा छैन हामी फेरि
अन्त म चाहिँ वचनहरू हेर्दै थिएँ नि त, बहिनीको चाहिँ मैले पहिलाको फोटो हेर्दै हाँस्नु आउँछ।
र पनि केही छैन। हाम्रो कतिवटा काम आफ्नो आफ्नो बिजी भएको कारणले गर्दा म आउन सक्दैन।
अहिले चाहिँ
भजन संहिताको पुस्तक 9 अध्यायमा आएर हजुर
सेवा बस्यौँ हामीले चाहिँ। यहाँ चाहिँ अब सेवा हुँदैछ।
हामी वचन सहायताको निम्ति प्रार्थना गरौँ।
अन्त चाहिँ
विश्वसनीय तारीफ र जीवित भगवान प्रभु गर्दाखेरि हजुरको चरणमा सबैमा नमस्कार
प्रायः बेसी मान्छे छैन आज चाहिँ। हाम्रो सेवा चाहिँ यस्तो छ आज।
र पवित्र सहायता परमेश्वरजी।
हामी यहाँ भेटशालामा आएर, यहाँ भवनमा मात्रै आएर नभएर हामीले मुर्दा घरमा सुत्दाखेरि पनि हामीले परमेश्वरको चर्चा चाहिँ हामीले गरि नै बस्नुपर्दछ।
यहाँ चाहिँ भजनै भइरहेछ, अहिले पनि भजन हुँदैछ। गरम कस्तो छ, हाम्रोमा चाहिँ फ्यान पनि बिग्रिरहेछ, उता दाजुभाइको चाहिँ चल्छ। अहिले चाहिँ आराधना हुँदैछ, आराधना चढाउनु हुँदैछ, अनि आराधनाको सेवा हुँदैछ अहिले चाहिँ।
यसैको 33:18 पनि रहेछ। अलिकति पढौँ त भजन 33:18।
अनि फेरि अब मेचको सेवा गर्नुहुँदैछ अङ्कलले, मेचको सेवाको लागि वचन दिनुहुँदैछ। अनि
हेर, परमप्रभुको आँखा उहाँको भय मान्नेहरूमाथि रहन्छ, उनीहरूमाथि जसले उहाँको करुणामाथि आशा राख्दछन्।
है
मेचको सेवा
इस्कुस यसकोमा पुरा फलेको छ है, अर्डर गर्नु है दामी।
अनि यहाँ चाहिँ किचनमा गएर हेरेको, अहिले चाहिँ नयाँ सब्जी इस्कुसहरू आएछ नि त, बहिनीकोमा फलेको रहेछ।
म त आँप जस्तो पनि देखेँ टाढोबाट हेर्दा। आँप होइन, आँप नभने कस्तो खानु मन लागिरहेछ।
अनि चाहिँ फर्स्ट टाइम आज खाँदैछ, अब बनाउँदैछ इस्कुस।
एउटा ड्रामा सुन्यो, जोसेफ भाइ चाहिँ त्यहाँदेखि चाहिँ त्यो मुर्दा सबै भित्र आयो।
अनि सिमी पनि मिसाएर यहाँ चाहिँ माम पाक्दैछ कुकरमा, त्यो कुकरमा हुँदैछ माम चाहिँ।
त्यहाँदेखि कुन चाहिँलाई मार्नु पर्ने, उनी चुन्यो उसलाई मार्नु।
अनि यहाँ चाहिँ अब फेरि जयमसीह।
आज तपाईँ र मलाई पनि शैतानले त्यस्तै गरेको
आजको दिन यो मन विचार तपाईँले दिनुभयो। जतिलाई प्रभुजी आज यसरी तपाईँको आज यसरी पवित्र प्रेमलाई चाखेको कारण प्रभुजी आज चाहिँ प्रभुको भवनमा गइकन।
ल सबलाई जय मसीह। ए हुन्छ
जय मसीह।
थिएन क्या हौ।
ए माम यति मात्रै पुग्छ।
ओइ माम यति मात्रै ए के को लागि खाएको लागि हौ?
यो खाएको पिएको द्वारा शरीरमा कसैको प्रकारको बिन्तीलाई पूजा प्रभु येशू मसीहको चरणमा विश्वास ग्रहण गर्नुहोस्।
पापा आइहालेको नि।
कोट नम्बर
यहाँ सेवामा आइहाल बस्ने सुके ए।
कसको गाडी?
भयो। खोइ त अरू बोलाउनु न छिटो।
तपाईँले पनि बोलाउन।
अहिले पुग्दैन।
छुरी।
त्यो उयो पनि पकाउन त्यो
नानाले भित्र हामीलाई चाहिँ अचारै पुगेन भने पनि भन्छ, कम्ती भइसक्यो नि, थपिदियो पनि।
ऊ यहाँनिर हालेर यस्तो गर्न यस्तो।
के हेर्नु भएको?
दुःख लाग्दो गर्दैछ एउटा।
चाइनिज भित्र पुरा निकालेर सफा गरेन नि त।
चिनीले भयो नि, चिनीले।
सबिना क्या रिसरी पस्किँदैछ यहाँ, त्यो नपस्केर।
मलाई चाहिँ उयसमै पस्किँदैन है।
म त यस्तो तातो खानु पाउँदिनँ हौ।
टेस्टी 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 टेस्टी।
नाना मलाई के थाहा, उयो बोल ऊ पर पुऱ्याएछ नि त, बोल ल्याउनु पर्दैन अघि नै।
ठुलो मस्त नि। दिनु बहिनी बोल।
खना र उयो बोल्दै त बेसी भ्लग गर्न है।
कहाँबाट बोलिदिनु
भयो।
ला तल।
कट्यो है। के कट्यो? चम्चीहरू कट्यो। छैन चम्ची। तर मेरो अर्कै चम्ची उयो कमिला निकाल्नुपर्छ।
भयो। सलिना यता हेर्न, एकखेप एकखेप हेर्न, एकखेप हेर्न। छे नानाले आफै अब साउन्ड गर्छ हौ, त बोल्नु पर्दैन।
छ त्यो।
एजी यो हो नि त हौ, हेराइ चाहिँ।
उयो सबै ग्लासहरू दिनु।
मामा त कति भन्छ त यता।
त्यहाँ पखालिदिनु पनि बहिनी, पखालिदिनु नि त्यो उयो चामलहरू, चामली पखालिदिनु नि। चामली काम करिलो गए देखाउनु। पिङ्क कलरको एउटा ग्रिन बनाएको छ ल।
अहिले आफै झर्दै तेरो अहिले।
हेलो गाइस भन्नु त,
म खाएको
हेलो गाइस भनिदिनु नि। पिङ्क पिङ्क कलरको ओठहरू बनाएर हिँड्दैछ हेर्नु बिगी होइन नगिन
कसले दियो तिमीहरूलाई पेन पाउनु?
लास्ट जस्तो देख्दैछ त्यस्तो लाउँदाखेरि।
हेलो।
हेलो क्या करबे?
आच्छी आच्छी भालु आच्छी।
झुसले झुसले किराहरू जस्तो देख्छु
ओ यहाँ आइज, कहाँ आएको? यहाँ आइज, उँभो आइज,
गयो।
आइज।
खान्छ र कहिले।
खान्छन्।
हाम्रो डम्जीको घर आइपुग्यो। दामी बनाइसक्यो त यहाँनिर बाट। यहाँ त फुली पनि सकेछ यस्तो फुलहरूले। धुप्पीले फुलेको उयो पिङ्क कलरको।
होइन, उयो फुल छरेको सबै सुकिगयो फुलहरू।
ए
के दिँदैछ हौ? अबे उठाउँदैन ल मम्मीले चाहिँ।
उठाउँदैन, यिनीहरू लगेर गयो भने ल।
मजुरो पनि फुलले चाहिँ दामी फाप्छ है, फुलले फाप्छ नि त कहिले।
खोइ तिमीको यहाँ सबै तिमीले लगेको छ है। दामी
दामी दामी।
नि।